मोडलिङ लाइन राम्रो हुन्छ, गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त ठिकै छ भनेर अब बिस्तारै गर्न थाल्यो, राम्रो हुँदै गयो। त्यसपछि इन्ट्रेस्ट भयो आफै। राम्रै अफर आयो भने गर्ने, तर त्यस्तो शब्दमा अब त्यस्तो नेगेटिभमा चाहिँ म गर्न सक्दिनँ। धेरै प्र्याक्टिस गरेर अब एक्टिङ क्लास भयो, डान्स क्लास भयो होइन, अलरेडी अब त्यो सब आफूले आफूमा ट्यालेन्ट आफै आफै देखाएर आउने हो होइन।
डान्स सिक्दै हुनुहुन्छ, एक्टिङ सिक्दै हुनुहुन्छ होइन, भविष्यमा के भन्नुहुन्छ?
अब भविष्यमा के भन्ने,
हिरोनी?
अब हिरोइन त्यो त अब भविष्यले नै बताउँछ, अहिले नै एक्ज्याक्टली भन्न सक्दिनँ यही बन्छु भनेर चाहिँ होइन। सबै मनपर्छ मलाई होइन, तर मेरो बेस्ट आँचल शर्मा, पूजा शर्मा अनि प्रियङ्का कार्की।
चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ चन्द्र फिल्म्स प्राली। चन्द्र फिल्म्स प्रालीको प्रत्येक भिडियोहरू हेरी लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र चन्द्र फिल्म्स प्रालीलाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइब गरेपछि आउने त्यो रातो घन्टी बेललाई पनि बजाइदिनु होला ताकि सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँहरूलाई आओस्। धन्यवाद।
स्वागत छ चन्द्र फिल्म्समा।
Thank you so much.
के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँ मोडलिङ क्षेत्रमा लाग्नु भएको कति भयो?
त्यस्तै धेरै भएको छैन, त्यस्तै भयो 4-5 महिना जस्तो चाहिँ।
भर्खर 4-5 महिना हो। 4-5 महिनाको अवधिमा चाहिँ कतिवटा खेल्नुभयो अहिलेसम्म?
अहिले खासै धेरै छैन, त्यस्तै 4-5वटा म्युजिक भिडियो अनि अहिले चाहिँ टेलिसिरियलतिर।
4-5वटा म्युजिक भिडियोमा खेलिसक्नु भएको छ। बाहिर आएको चाहिँ कतिवटा छ? अब जस्तै युट्युबबाट अथवा
युट्युब बाहिर आएको चाहिँ जस्ट 4-5वटा त्यस्तो।
4-5वटा बाहिर आइसकेको छ। कतिको चलेको छ?
अब चलेको भन्नुभयो भन्दा पनि अब खासै त्यति धेरै चाहिँ होइन, हल्का।
जे होस् हल्का हल्का चल्दै हुनुहुन्छ है। नयाँ हुनुहुन्छ, भर्खर 4-5 महिना भयो लाग्नु भएको, 4-5वटामा खेलिरहनु भएको छ र अहिले टेलिसिरियलमा पनि व्यस्त हुनुहुन्छ है।
हजुर।
कुन टेलिसिरियल?
दमक एक्सप्रेस।
यो कति भयो, यो रिलिज हुन थालेको कति भयो अथवा नयाँ हो के हो?
भर्खर न्यू, अहिले भर्खर खोलेको, हाम्रै गाउँकोहरूले खोलेको छ। अहिले भर्खर यो रिलिज भएको चाहिँ अहिले थ्री एपिसोडसम्म मात्रै छ। अब यो चाहिँ शुक्रबार शुक्रबार मात्रै यो।
विकली शुक्रबार फ्राइडे फ्राइडे आउनुहुन्छ होइन? विकलीमा एकचोटि आउँछ होइन? अहिले तपाईँले कति एपिसोड खेल्नुभयो यो सिरियल चाहिँ?
मैले 3 एपिसोडसम्म खेलिरहेको छ,
3 खेलिसक्नुभयो, रिलिज भइसक्यो, अरू पनि आउँदै हुनुहुन्छ है?
अरू पनि आउँदैछ यहाँ।
भनेपछि तपाईँ त्यहाँको अब मेन लिडिङ गर्दै हुनुहुन्छ अथवा के छ तपाईँको त्यहाँको भूमिका?
मेन भन्दा पनि अब यो सिरियल चाहिँ यस्तो हो क्या, त्यसमा मेन रोल अब हुन्छ नि त्यस्तो छैन। बट यो सिरियल दमक एक्सप्रेस भनेको चाहिँ एउटा के भन्छ, जति पनि अहिले युवा युवतीहरू अब कुलत बाटोमा हिँडिरहेछ होइन, जति पनि गाउँबाट आएर हुन्छ नि एउटा गलत बाटो हिँड्ने, कुलत बाटोमा हिँड्ने, त्यसलाई चाहिँ समेटेर हामीले बनाएको एउटा हाम्रो गाउँको टिम मेम्बर्सहरू मिलेर बनाएको एउटा टेलिसिरियल हो।
कुन कुन च्यानलमा आउँछ, युट्युब च्यानल?
चाहिँ आफ्नै युट्युब च्यानल छ दमक एक्सप्रेस, के भन्छ अब मलाई एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन होइन, अहिले म पनि भर्खर मात्रै उहाँहरूसँग यो भएको, त्यही भएर मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन।
जस्तै अब दर्शकले हेर्नको लागि होइन, तपाईँलाई तपाईँको सिरियल हेर्नको लागि अब जस्तै यसमा हेऱ्यो भने आउँछ है भन्नको लागि मैले त्यो सोधिरहेको।
त्यो चाहिँ दमक एक्सप्रेस सर्च गऱ्यो भने हुन्छ, हजुर भेटिन्छ,
दमक एक्सप्रेस सर्च गऱ्यो भने तपाईँको त्यहाँ सिरियल टन्न हेर्नु पाइन्छ है।
पाउँछ। यस।
के कमेडी पनि छ कि अथवा त्यही कुलतमा फसेको विषयवस्तुमा मात्रै समेटेर बनाएको छ अथवा कस्तो कस्तो समेटेको छ?
कमेडी भन्दा पनि अब त्यस्तै कमेडी पनि मिक्स, अनि अब त्यही सबै मिक्स गरेर।
स्पेसली चाहिँ सोसल अवेरनेस टाइपको, जो चाहिँ बिग्रेको छ, कुलतमा फसेको छ, किन फस्यो यो, फस्नु किन हुँदैन भन्ने किसिमको चाहिँ म्यासेज दिनु खोजेको छ।
हजुर। हजुर हजुर हजुर। यहाँ
तपाईँलाई त्यसको लागि बेस्ट अफ लक है, राम्रो गर्नुहोला तपाईँको टिमलाई, तपाईँलाई, तपाईँको करियरमा चाहिँ राम्रो त्यसबाट चाहिँ तपाईँलाई सपोर्ट मिलोस्। तपाईँ राजधानीमा तपाईँको खास घर चाहिँ कहाँ हो?
मेरो खास घर चाहिँ लारुममा, इलाम।
इलाम है, इलाममा घर। उहाँसम्म मतलब उहाँ कतिसम्म पढेर यहाँ आउनुभएको?
म चाहिँ उहाँ चाहिँ 10सम्म पढेँ, त्यसपछि आएँ।
सी एक्जाम दिनुभयो,
हजुर, एसएलसी।
एसएलसी दिनुभयो, त्यसपछि यहाँ आउनुभयो।
हजुर।
कुन सालमा?
मैले 72 सालमा एसएलसी दिएको।
ए 72मा एसएलसी दिएर यहाँ आएर तपाईँ यहाँ पढ्दै हुनुहुन्छ या के छ?
अहिले चाहिँ छैन पढेको।
ग्याप नै हो?
हजुर, ग्यापै छ।
कलाकारिताले तान्यो।
हजुर।
किन तपाईँलाई किन इन्ट्रेस्ट लाग्यो जस्तै यो कलाकारितामा, तपाईँलाई मोडलिङमा यो क्षेत्रमा तपाईँ आउनुको मुख्य कारण के हो? तपाईँलाई किन चाहिँ यो क्षेत्रमा लाग्छ जस्तो लाग्यो?
अब त्यो त कसरी भनौँ, अब पहिला चाहिँ मेरो अब सिङ्गिङ लाइनमा इन्ट्रेस्ट थियो, बट पछि गएर चाहिँ अब साथीभाइहरूले मोडलिङ लाइनमा अब भन्नुभयो, मोडलिङ लाइन राम्रो हुन्छ, गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त ठिकै छ भनेर अब बिस्तारै गर्न थालियो, राम्रो हुँदै गयो। त्यसपछि इन्ट्रेस्ट भयो आफै।
भने मतलब तपाईँको साथीको सपोर्ट, साथीको विचार अनि तपाईँको भित्री इन्ट्रेस्ट पनि होला नि त।
हजुर। हजुर, इन्ट्रेस्ट पनि।
4-5 महिना भयो यो क्षेत्रमा लागिरहनु भएको छ, अब हल्का व्यस्त पनि हुनुहुन्छ अहिले होइन, नयाँ नै हुनुहुन्छ, स्ट्रगल त धेरै गर्नुपर्छ होइन।
हजुर हजुर।
यो क्षेत्रमा लागेर के बाँच्न सकिन्छ जस्तो लाग्छ र तपाईँलाई?
धेरै। खोइ अब त्यो त म भन्न सक्दिनँ, बाँकी नै छ हजुर।
भोग्न बाँकी नै छ, स्ट्रगल गर्न सक्नुहुन्छ त?
अब सक्छु त भन्नु पर्यो, सक्छु सक्छु जस्तो लाग्छ जति।
यो लाइनमा त धेरै गाह्रो छ होइन, हामीले जति पनि बुझ्छौँ जति पनि हेर्छौँ होइन, धेरै गाह्रो छ यो क्षेत्रमा लाग्नको लागि।
हजुर
जस्तो तपाईँलाई पैसा चाहिने, पैसा लगानी गरेर आउनुपर्ने अथवा डाइरेक्टर अथवा कसैले भनेको मानिदिनु पर्ने त्यस्तो सिस्टम छ।
हजुर हजुर हजुर।
तपाईँले त्यस्तो केही भोग्नु भएको छ
छैन, त्यस्तो चाहिँ छैन, अहिलेसम्म छैन,
अहिलेसम्म? कसैले केही भनेको छ प्रस्तावहरू
त्यस्तो प्रस्तावहरू आएको छैन।
तपाईँलाई? कसैले म तिमीलाई चाहिँ अब जस्तै राम्रो मोडलिङ मतलब एउटा गीतमा मोडलिङ गर्न दिन्छु होइन, त्यो गीतबाट तिमी हिट हुन्छौ, तर हामीले भनेको मान्नुपर्छ भन्ने खालको क्वेसन आयो भने के भन्नुहुन्छ?
म चाहिँ नाइ भनिदिन्छु, नो। म जति पनि अब म्युजिक भिडियोतिर अफर आयो भने आफ्नो इमान्दारिता र आफ्नो कलाले अगाडि बढ्छु होइन। त्यस्तो अब अफरहरू आयो भने, राम्रै अफरहरू आयो भने गर्ने, तर त्यस्तो शब्दमा अब त्यस्तो नेगेटिभमा चाहिँ म गर्न सक्दिनँ।
तपाईँको गुड सोचाइ, यो सोचाइ हुनुपर्छ। नयाँ कलाकारमा यो सोचाइ भएन भने होइन, करियर यो लाइनमा करियर बनाउने कुरा त आफ्नो ठाउँमा छ, तर त्यो करियरको साथसाथै चाहिँ आफ्नो लाइफको करियरलाई पनि चाहिँ नसोचिकन आएका हुन्छन् क्या धेरै होइन।
हजुर हजुर
जस्तै मोडलिङमा लाग्ने भयो, फिल्म क्षेत्रमा लाग्ने भयो, लाग्दै गर्दाखेरि अब नयाँहरूलाई त गाह्रो हुन्छ। गाह्रो हुँदाखेरि चाहिँ म जसरी पनि आउँछु भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ आफ्नो लाइफलाई पनि धेरै चाहिँ जस्तै मैले अगाडि भनेँ नि, त्यो किसिमको बाटोमा पनि आफूलाई चाहिँ लगाएको छ क्या।
हजुर हजुर हजुर।
भन्नुपर्दाखेरि अब धेरै छ, त्यो त अब अहिले नाम नबताउँ होइन। कतिपय अब यस्तो विकृति विसङ्गतिहरू पनि छ। यसरी प्रस्ताव राख्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, जसले चाहिँ जस्तै नयाँ कलाकारहरूलाई चाहिँ युज गरेर चाहिँ आफ्नो फाइदा लुट्ने त्यस्तो डाइरेक्टरहरूलाई, त्यस्तो चाहिँ अग्रजहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने अब उहाँ जति पनि अहिले नयाँ कलाकारहरू आइरहेछन् होइन, उहाँहरूको पनि एउटा सपना हुन्छ, सपना बोकेर आएको हुन्छ, करियर देखेर आएको हुन्छ होइन। उनीहरूलाई त्यसरी फसाएर त्यसरी नगरोस् भन्न चाहन्छु। अनि अरू त के भन्नु,
अब जस्तै त्यस्तो प्रस्ताव नराखोस् भन्नको लागि चाहिँ अब नयाँ कलाकारहरूले कसरी चाहिँ तयारी भएर आउनुपर्छ जस्तो लाग्छ?
अब त्यस्तो प्रस्ताव नराखोस् भन्ने उहाँहरूले नभनोस् है। त्योभन्दा अगाडि नै उनीहरूले चाहिँ अब धेरै प्र्याक्टिस गरेर अब एक्टिङ क्लास भयो, डान्स क्लास भयो होइन, अलरेडी अब त्यो सब आफूले आफूमा ट्यालेन्ट आफै आफै देखाएर आउने हो होइन, त्यही भन्न चाहन्छु।
सिकेर ट्यालेन्ट भएर आउनुपर्छ।
सिकेर। हजुर हजुर, मैले चाहिँ अहिलेसम्म डान्स क्लास, एक्टिङ क्लास लिएको छैन।
तपाईँले सिक्नु भएको छ त?
पहिला अब क्लास स्कुल पढ्दाखेरि चाहिँ डान्सहरू सिकेको थिएँ, अब त्यही हो।
किन लिने विचार छ या छैन?
अब चाहिँ बिस्तारै लिने विचार छ डान्स क्लास, अनि त्यसपछि एक्टिङ क्लास अब बिस्तारै लिने।
डान्स र एक्टिङ क्लास लिने सोचाइमा हुनुहुन्छ।
हजुर।
तपाईँले यो क्लास नलिँदा नलिँदै पनि यतिको अफर आउनुको कारण के हो नि?
अब त्यो
तपाईँको एक्टिङ राम्रो लागेर अथवा डान्स राम्रो लागेर अथवा तपाईँको लुक्स राम्रो लागेर किन हो जस्तो लाग्छ आफूलाई?
त उहाँहरूकै सोचाइ।
हुन्छ नि एउटा अब बिचमा तपाईँको कन्ट्याक्ट गराउने होइन, अब चिनेकोसँग त छँदैछ आफ्नो टिम होइन, जसले नयाँले चाहिँ भने मतलब अब तपाईँलाई चाहिँ नयाँ सोचेर चाहिँ अरूले जसले चाहिँ तपाईँलाई चान्स दिइराख्नु भएको छ उहाँलाई चाहिँ उहाँसम्म चाहिँ कसरी पुग्नुभयो नि?
हजुर हजुर। उहाँसँग भन्दा पनि मेरो आफ्नै गाउँको एकजना दाइ हुनुहुन्थ्यो, अनिस साङलाउती। हजुर, उहाँले गर्दा भन्नुपर्छ। उहाँले चाहिँ अब हामी यहाँ काठमाडौँ आएको थियौँ त्यतिखेर होइन, काठमाडौँ आएपछि उहाँसँग भेट भयो। अनि उहाँसँग भेट भइसकेपछि चाहिँ उहाँले भन्नुभयो, मैले एक दुईजना कलाकारहरू चिनेको छु, हामी म्युजिक भिडियो गरौँ, राम्रो हुन्छ पछिको लागि भन्दै भन्यो। अनि यस्तो सोचेँ मैले, अब हुन त अब सबै मान्छेहरू आइ नै रहेछ, मलाई पनि इन्ट्रेस्ट त अब यो मोडलिङ लाइन पनि राम्रै लाग्छ, अनि त्यसपछि त्योभन्दा पनि धेरै चाहिँ सिङ्गिङ लाइन हो मेरो होइन।
गीत पनि गाउनुहुन्छ?
गीत चाहिँ अब गाउनु चाहिँ गाउँछु, बट
सिक्नु भएको छैन, जस हल्का गाउनुहुन्छ।
हजुर, हल्का गाउँछु।
त्यस्तो गीत निकाल्ने केही सोचाइ छ?
सोचाइ भन्दा पनि अब सोचाइ चाहिँ धेरै नै छ,
कतिसम्म पुरा हुन्छ थाहा छैन।
थाहा छैन।
स्पेसल तपाईँ केमा लाग्नुहुन्छ, मोडलिङ या केमा?
अब मेरो स्पेसल चाहिँ मोडलिङ नै हो।
मोडलिङ नै हो है।
हजुर।
त्यसको लागि अब तपाईँ डान्स सिक्दै हुनुहुन्छ, एक्टिङ सिक्दै हुनुहुन्छ होइन, स्पेसली मोडलिङमा लागेर भविष्यमा के भन्नुहुन्छ?
अब भविष्यमा के भन्ने,
हिरोनी?
अब हिरोइन त्यो त अब भविष्यले नै बताउँछ, अहिले नै एक्ज्याक्टली भन्न सक्दिनँ यही बन्छु भनेर चाहिँ होइन, अब त्यति बेलै थाहा हुन्छ।
जस्तै तपाईँ अहिले मोडलिङमा राख्दाखेरि होइन, राम्रो मोडल बन्नको लागि के गुण चाहिन्छ जस्तो लाग्छ
हजुर। एउटा राम्रो मोडल बन्नलाई अब के भन्नु मैले होइन, अब एउटा इमान्दारिता होइन, राम्रो काम, सबैसँग अब राम्रो राम्रो बोल्नुपर्छ जस्तो लाग्छ क्या। राम्रो बोलेर आफ्नो कलालाई देखाउने होइन, अनि अब त्यही हो।
तपाईँलाई यो क्षेत्रमा? लेडिज भन्दाखेरि को को मोडल मनपर्छ तिनजना भन्दाखेरि?
हजुर। मोडल मलाई सबै मनपर्छ मलाई होइन, तर मेरो बेस्ट आँचल शर्मा अनि के भन्छ पूजा शर्मा अनि प्रियङ्का कार्की।
तपाईँको बेस्ट उहाँको के मनपर्छ तपाईँलाई खास?
हजुर, बेस्ट। उहाँको के मनपर्छ भन्दा सबै अब एक्टिङदेखि लिएर डान्सदेखि लिएर सब मनपर्छ मलाई। उहाँको बोली अनि अब बानी बेहोरा भन्दा त अब भेटा छैन होइन, बट अब जति पनि मैले मुभीमा हेरिरहेको हुन्छु, मैले प्रायः जस्तो उहाँहरूको मुभी चाहिँ एकदम हेर्ने गर्छु। मुभी म्युजिक भिडियोहरू भयो होइन, एकदम हेर्ने गर्छु, अनि त्यही भएर उहाँहरूलाई एकदम मनपर्छ।
अनि केटामा जेन्ट्समा?
जेन्ट्समा चाहिँ पल्सा अनि प्रदीप खड्का अनि अर्को उहाँ पनि हिरो भइसक्नुभयो, पल्सा पनि हो।
प्रदीप खड्का। ऊ त एज अ हिरै भइसक्यो होइन, तर मोडलमा पल्सा पनि हिरै भइसक्यो।
हजुर। मोडलमा चाहिँ मलाई अब मोडलमा चाहिँ मैले खासै कसैलाई पनि चिनेको छैन होइन, मैले प्रायः जस्तो मुभीहरू मात्रै हेर्ने गर्छु, त्यही भएर छैन भन्नुपर्छ।
ल ठिकै छ। तपाईँको अबको उद्देश्य के हुन्छ मोडलिङ बाहेक?
अबको उद्देश्य चाहिँ मलाई अब सिङ्गिङ पनि सिक्न लागिरहेको छु, त्यही हुन्छ जस्तो लागिरहेछ।
भोकल सिक्नुहुन्छ, मोडलिङ सिक्नुहुन्छ होइन, अनि डान्स पनि सिक्नुहुन्छ, एक्टिङ पनि सिक्न चाहनुहुन्छ।
हजुर।
यसको लागि त अनि धेरै खर्च चाहिन्छ तपाईँको, जस्तै धेरै क्लास लिइरहँदाखेरि फीहरू पनि महँगो छ होइन, अनि तपाईँको अब बसाइ पनि होटेलको बसाइ छ, अनि कसरी घरबाट सबै सपोर्ट हुन्छ?
हजुर, अब त्यसलाई अब हजुर, घरबाट पनि सपोर्ट हुन्छ अनि आफू पनि बिस्तारै अब जब गर्ने हो त्यही।
तपाईँको बधाई छ है, तपाईँलाई अग्रिम शुभकामना छ, बेस्ट अफ लक। तपाईँको करियरमा सिक्दै जानु होला, एक्टिङ सिक्नु होला, मोडलिङ सिक्नु होला, भोकल पनि सिक्नु होला होइन। तपाईँलाई यो स्ट्रगल गर्ने पिरियड हो, स्ट्रगल गर्नु होला। स्ट्रगल गऱ्यो भने पनि तपाईँ एक दिन सफल हुनुहुनेछ, त्यसको लागि बधाई छ तपाईँलाई, शुभकामना छ।
Thank you so much.
अन्तमा चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब चन्द्र फिल्म्स हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई है म के भन्न चाहन्छु, जति पनि पुरानो एक्टर्सहरू भयो, मोडलहरू भयो होइन, उहाँहरूलाई जति पनि माया गर्नुभएको छ, हामी न्यू कलाकारहरूलाई पनि त्यति नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस् त, तपाईँको अमूल्य समय व्यस्तताको बावजुद पनि हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को बसाइमा हामी आउनेछौँ, त्यतिन्जेलसम्मको लागि बिदा हौँ है त।
हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।